कुलदेवता बोक्नु पाउनु पनि भाग्यमानी नै हो नि, हैन? यो चाहिँ मूल बोको कति किलो छ यो? पावन पुण्यभूमि, पुण्य माताको चाहिँ किनारमा अवस्थित रोसी खोलाको दोभान त्रिवेणी धाममा अवस्थित पनौती नगरपालिकामा अवस्थित कपालकोटमा बस्ने कुलदेवताहरूको चाहिँ कुल पूजाको अवसरमा म यहाँ आएको छु। मूल बोको त है ठुलो पो छ त, बोको र थुमो। ल 3 बज्यो, पूजा पनि सबै सकियो हैन। साइद अनुसार ठ्याक्कै अब 9:30 बजे हुनाले 9:45 बजे चाहिँ कुलदेवताको डोली उठ्यो। अब हामी चाहिँ त्यहाँ देवता भगवान हुनुहुन्छ, कुलदेवता, बुझ्यौ? यो चाहिँ पूजा साधन चाहिँ लिएर गएर चाहिँ कुलदेवता थान माथि डाँडामा। सबैले आफ्नो घरको पूजा साधन बोकेर कुलदेवताको मन्दिरमा गएर। अनि यो चाहिँ मूल बोको कति किलो छ यो?
हेर न कति छ अन्दाज लगाइहाल्नु।
70 किलोको बोको। यो त थुमो, यो थुमो, यो बोको। ल यो सबैलाई हो अब है। ल अरे बुढाहरूलाई त अनि रमाइलो। मूल बोको कसले डोर्याउनु त? कहाँ थाप्न आउनुपर्छ दाइहरू हुँदा हुँदा होइन। कुलदेवता बोक्नु पाउनु पनि भाग्यमानी नै हो नि, होइन? बस्नेत कुलको चाहिँ अब कुलदेवता पूजालाई सबै बस्नेत हाम्रो कपालकोटमा जम्मा। हामी चाहिँ जाने यो डाँडामा हो, यो डाँडामा अनि त्यहाँ हाम्रो कुलाइन पूजा हुन्छ है त। सबैजना जम्मा हुनुभएको छ, देशको विभिन्न ठाउँबाट आउनु भएको छ। आज चाहिँ हाम्रो कुलदेवताको कुल पूजा बस्नेतहरूको पनौतीको चाहिँ यो मनोरम स्थानमा हुन्छ हाम्रो। म प्रत्येक 2 वर्षमा हुन्छ र अहिले कुलदेवता र पुजारीहरू आउँदै हुनुहुन्छ। सम्पूर्ण दाजुभाइहरू आइपुग्नु भएको छ। यो कपालकोटको सिरानमा रहेको यो एकदमै मनमोहक ठाउँमा छ यो। अब हाम्रो पिकनिक जसरी हुन्छ, देशका विभिन्न ठाउँबाट आइसक्नु भएको छ बस्नेतहरू दाजुभाइहरू। तपाईँहरूलाई चाहिँ म बाँकी दृश्यहरू देखाउनु चाहिँ हेर्दै जानु होला है त। ल यहाँ बाजा गाजासहित सबैजना आफ्नो घरको चाहिँ पूजाहरू साथमा कुलदेवतालाई यसरी चाहिँ हालेर हामी सहित आउँदै हुनुहुन्छ। थुप्रोजना छौँ। पावन पुण्यभूमि पुण्य माताको चाहिँ किनारमा अवस्थित रोसी खोलाको दोभान त्रिवेणी धाममा अवस्थित पनौती नगरपालिकामा अवस्थित कपालकोटमा बस्नेत कुलदेवताहरूको चाहिँ कुल पूजाको अवसरमा म यहाँ आएको छु। देशका विभिन्न ठाउँहरू आउनुभएका बस्नेत दाजुभाइहरू यहाँ आउनुभएको छ। एकदमै रमणीय ठाउँ छ। कपालकोटको सिरानमा रहेको यो ठाउँमा हाम्रो एक वर्ष बिराएर चाहिँ हुने गर्छ बस्नेतहरूको कुलदेवता पूजा। एकदमै रमणीय रमाइलो हुन्छ। सबैजना आउनुभएको छ, आफ्नो ठाउँबाट पूजाहरू साधनहरू लिएर आउनु भएको छ। यसरी यहाँ हामी आइपुगिसकेका छौँ। विभिन्न ठाउँबाट पूजाहरू लिएर आउने क्रममा सबैजना यहाँ आइपुग्नु भएको छ। अनि यसको सम्पूर्ण चाहिँ आजको कार्यक्रमहरू हेर्दै गर्नुहोला। हामी देखाउनेछौँ तपाईँहरूलाई हाम्रो कुलदेवता पूजामा के के हुनेछ। यो चाहिँ हाम्रो परिसर भयो। यहाँनिर चाहिँ हाम्रो पूजाआजा हुन्छ अनि पछि त्यहाँनिर चाहिँ हामी बेलुका खानपिन गरेर अनि यसलाई चाहिँ समापन गर्छौँ। एक वर्ष बिराएर हुन्छ हाम्रो बस्नेतहरूको यो कुलदेवता पूजा। एकदमै रमणीय ठाउँमा हुन्छ यो। यहाँबाट हिमाल देख्न सकिन्छ, यहाँ हिमाल देख्न सकिन्छ अनि तल पनौतीको फाँट, हरियो फाँटहरू देख्न सकिन्छ। एकदमै रमणीय ठाउँमा रहेको छ। अब यहाँको वातावरण पनि एकदमै रमाइलो हुन्छ। पौराणिक महत्त्व रहेको यो पनौती, यो चाहिँ इन्द्रेश्वर महादेव चाहिँ रहनुभएको यो पुण्यभूमि, सांस्कृतिक रूपले पनि एकदमै महत्त्वपूर्ण भूमि हो यो। अब यहाँनिर चाहिँ पूजा साधनहरू बिसाएर अनि यहाँ विधिवत रूपमा पूजाहरू सुरु हुन्छ। यहाँभित्र मन्दिरमा चाहिँ अनि विभिन्न भोग बलिहरू दिने हुन्छ। अब यो भोग बलिहरू दिएको चाहिँ अब यसरी भिडियोमा उतार्न मिल्दैन। तसर्थ यो पूजाआजाको चाहिँ श्रव्यहरू चाहिँ दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। अब यहाँ रमाइलो हुन्छ, दिनभरि नै पूजा हुनेछ। सबैले आफ्नो भाकल गरेको अनुसारको चाहिँ चढाउने गर्छन्। अब सबैजना आइपुगिसक्नु भएको छ यहाँ। अब अनि विधिवत रूपमा चाहिँ अब पूजाआजा हुन्छ, भोग बलि चढाउने काम चाहिँ भित्र हुन्छ, गोप्यताका साथ गरिन्छ, अरूको उपस्थिति हुँदैन। चोखो नितो गरेर चाहिँ यो थानलाई सफा गरिएको छ। ठाउँ हेर्न सक्नुहुन्छ, एकदमै रमणीय छ यो ठाउँ। चियापान यहाँ छ, खानपिन यहाँ पाक्दैछ। अब दृश्य यहाँ हेर्ने ठाउँ छ होइन, यति मनमोहक ठाउँ छ। ल ल अब त धमाधम यहाँ है, हामी दाइले चाहिँ यहाँ आर्थिक सङ्कलन गर्दै हुनुहुन्छ। पुरै 1000को टिकट। जाने छ, जाने। दाइको गुनासो होइन त?
भन्ने सोचेका छौँ। ज्येष्ठ सदस्य जहाँ जहाँ हुन्छ त्यहीँ त्यहीँ सर्दै जाने चलन छ हाम्रो होइन। त्यस कारण यतापट्टि ज्येष्ठ सदस्य हुनु, यतापट्टि हुनुहुन्थ्यो, अनि तानेर यता ल्यायौँ। फेरि उहाँलाई सोध्यौँ हामीले कहाँ राख्ने, यो एउटा परम्परा हो भनेपछि उहाँले फलाना ठाउँमा राख्नु, म चाहिँ अहिले बुढो भएँ, मेरो घर यो बाबुले गर्छ भनेपछि त्यो घरमा उहाँको इच्छाले त्यहाँ राखियो। त्यस कारण कनकबहादुर दाई पनि उठेर कनकबहादुर दाईलाई पनि सम्मान गरौँ हामी र ताली बजाएर सम्मान गरिदिउँ। उहाँ आउनु भएको छ, बस्नुहोस् न। र हाम्रो अध्यक्षज्यू यो एउटा त्यसको लागि उहाँलाई जोरदारले ताली बजाएर
ल ताली, ल ताली, ल।
म छु नि, म गर्छु नि, म हेर्छु नि भनेर लाग्नु भएको छ। म त्यति भ्याउँदिनँ, बास व्यस्तताहरू छन्, कोही सामान बुझ्दैन, बुझ्न जान्दैन, कोही मूल्याङ्कन गर्न जान्दैन, कोही के गर्न जान्दैन। उहाँलाई यसपालि चाहिँ म एकदम खुसी भएको छु। हाम्रो चाहिँ भाइ हुनुहुन्छ जसले गर्दा एकदम सहज रूपमा भएको छ। अब म विषयवस्तुतिर लागेँ। 1500 लिएर हामी अलिकति हाम्रो दाईलाई अध्यक्ष बनाएर हामीले चलाउनुपर्छ, अब बुढालाई दुःख दिनु हुँदैन भनेर त्यो अक्षयकोष हामीले प्राप्त गरिसकेपछि अनि हामीले 2-2 हजार उठाउने हो कि भन्ने सोच बनायौँ। अनि हामी 2-2 हजार उठाउनु झ्याउ लाग्ने भयो। अब हुँदैन यति हजार भनेर भएपछि व्यापारबाट ढ्याक्कै 10,000 भनेर एकैचोटि दिन्छु भनेर हालिदिनु भयो दुई तिनजनाले। अनि त्यो एउटा चुनौतीको विषय आयो। अनि हामीलाई पनि अलिक सरम भयो, उहाँबाट चाहिँ 10-10 हजार हाल्नु थाल्ने, हामी चाहिँ केही नहाल्ने भनेर त्यही वर्ष हामीले 10-10 हजारको अक्षयकोष राख्नुपर्छ भनेर एउटा चाहिँ जुन नियम बनायौँ, त्यसले गर्दा त्यही वर्ष 76मा है, त्यसपछि त्यो सकिएपछि 2078 सालमा चाहिँ हाम्रो फेरि अक्षयकोष हामीले फेरि राख्यौँ। त्यसले गर्दा कार्यक्रम देवाली भयो। देवाली कार्यक्रम भएपछि 83,000 8,33,721 रुपियाँ फेरि हाम्रो अक्षयकोष वृद्धि भयो। फेरि हामी त्यहाँ पुग्न सफल। त्यो अवस्थामा त्यसरी 7बाट त्यसरी पुग्न गयो भने 2081 सालमा आउँदा हामीले 10,75,000, अघिल्लो पटक हामीले सबै कार्यक्रम सकेर 8,33बाट 10,75,000 अक्षयकोष जम्मा गर्न सफल भयो। र अब घट्दो ब्याजदर र चुनौती भएको हुनाले ब्याजले धान्दैन भन्ने हिसाब किताबले यदि कोही स्वैच्छिक अक्षयकोष दिन चाहनुहुन्छ भने अक्षयकोषलाई स्वीकार्ने भन्ने कुरो हामीले अगाडि बढाएका हुनाले अक्षयकोष प्राप्त भइरहेको छ। मैले गर्ने हो, मैले किन गर्ने भन्दा नि यो काम चाहिँ मैले गर्ने हो, मैले नै गर्ने हो यो काम भन्यो भने चाहिँ समाज अगाडि बढ्छ। म किन जानु पर्यो, त्यो सफा तिनीहरूले गरिहाल्छ नि, म किन जानु पर्यो, त्यो बोको उसले खोजिहाल्छ नि, म किन जानु पर्यो, तरकारी त्यसले किन ल्याइहाल्छ नि, म किन जानु पर्यो भन्ने होइन। यो काम मैले गर्नुपर्छ, यो मेरो हो र यो मेरो आफ्नो नितान्त मेरो चाहिँ आफ्नो वंशजको कुरो हो, यसलाई मैले अगाडि बढाउनुपर्छ भन्ने आत्मविश्वास गऱ्यौँ भने कहिल्यै पनि हामी कार्यक्रम गर्नलाई अप्ठ्यारो पर्दैन। र यति भन्दै म सचिवको तर्फबाट केही गल्ती त्रुटि भए माफ माग्दै आफ्ना केही भनाइ राख्दिनँ, म काकालाई अनुरोध गर्दछु र आफ्ना भनाइहरूले पनि राख्न सक्नुहुन्छ। केही कुरा भन्नु छैन आजै भनेर।
जबकि अब हामीहरूले चाहिँ के भने जुनसुकै काम पनि तपाईँ
सबै बस्नेत परिवारलाई मेरो तर्फबाट नमस्ते।
यो के राख्ने भनेर हो? कसै कोष राख्नलाई अहिले धेर थोर राख्दा हुन्छ कि त्यो पहिला मुख्य 10,000 तिरेर मात्रै हुन्छ?
पहिला
ल ल पहिला बोल्नेलाई
एउटा अध्यक्षलाई ल फोटो खिच्ने कुरा अगाडि बढ्नु
ए मैले भिडियो खिचिदिएको छु ल है,
ल, फोटो खिचेर हाल्ने है फेसबुकमा, हाम्रो पेजमा हालिदिनु है प्लिज, सबैको खिचेर तपाईँलाई।
भिडियो आउँछ सबै पेजमा। ल ल
अब अर्को हामी सुशील दुईटा छोरीहरू खोइ ल ल
ल कुमार दाई एकेन्द्र बस्नेत होइन?
एकेन्द्र दाईले 5,000 अझैको दिनुभएको। मैले चाहिँ के भनेको थिएँ, टाढाबाट आउनुभएको 1000 पनि दिनु पर्दैन भनेको थिएँ मैले, कहाँ हुन्छ म त अक्षयकोष हाल्छु भन्नु भयो।
ल
अब त्यसपछि ध्रुव दाईको पालो कोष बोल्नु भएको छ, उहाँले एकदम खुसी भएर यो उसको बापतमा ताली गडगडाएर बजाएर उहाँलाई माला लगाइदिनु। ताली बजेले बजेला। हस्, हाम्रो अध्यक्ष चाहिँ उत्तम बस्नेत 5,000 काका लगाइदिनु।
आफै लाउने।
अध्यक्षज्यूले 5,000 हाल्नु भएको छ। बद्री बस्नेत आउनुहोस्, 5,000 है उहाँले अक्षयकोष दिनुभएको। कृष्णराम बस्नेत 5,055। ल हाम्रो दुईजना ल यहाँ बस। हाम्रो सुवासना सुप्रभाले 5,050 अक्षयकोष दिनुभएकोमा माला लगाएर सम्मान गरिदिनु।
नानीलाई माला। नमस्ते।
श्रीराम गइसकेको छैन नि यहाँ। खोइ श्रीराम बस्नेत, कृष्णराम आएको
ल श्यामकुमार बस्नेत
आउनुभयो भने फेरि अध्यक्षज्यूले माला लगाइदिनुहुन्छ, आउनुभयो भने अहिले भेटिन्छ।
के घर घरमा पठाइदिएन माला भइगयो नि।
र यति भन्दै
शिवराम खोइ, शिवराम छ भने होइन?
श्रीराम कहाँ कहाँ आमालाई लगाइदिने, आमालाई आजको सदस्यले माला लाउनु बाँकी नै छ, पाउनुहोस्। 5,555। ल लगाइदिनुहोस्। नयाँ सदस्य स्वागत गर्ने है हामीले 12 आमा।
ल 12 आमा। ल ल हाम्रो जानकारी दाइ र
उहाँ यता खालडाँडापट्टि कनकबहादुर बाबालाई पनि माला लगाएर सम्मान गरिदिनु अघि। अन्य लास्टसम्म बस्नु होला, आफ्ना सबै प्रसाद खाजा सबै ग्रहण गरेर जानु होला भन्दै यहाँहरूले अन्तिमसम्म साथ दिनुहुन्छ भन्ने आशा गर्दै आजको कार्यक्रम समाप्त घोषणा गर्न चाहन्छु। यो पछि पनि तपाईँ लेखाउन सक्नुहुन्छ है।
ल यो अक्षयकोषवाला काम पनि सकियो। अब मेन पूजाको काम हुन्छ। अनि पूजा काम सकिसकेपछि अनि सबैले आफ्नो बोकाहरू गर्ने, खाजा खाने कार्यक्रम चाहिँ नि त्यसपछि हुन्छ। थुमो चाहिँ यहीँ पकाएर खाइन्छ नि, बोका चाहिँ भाग लगाएर घर घर पठाइन्छ। यो चाहिँ खुलालहरूको चाहिँ देवालीको चाहिँ यही हो रौनक। यो कुमार दाईलाई चाहिँ कि यो आजीवन उसको चाहिँ होइन के अरे हाम्रो चाहिँ सम्मान एकेन्द्र बस्नेत आजीवन सदस्य।
सम्मान पत्र, आजीवन सदस्य, आजीवन सदस्य
ल यो प्रमाणपत्र टिका टालोले कागज लगाइदिएर सर्लाहीदेखि आउनु भएको छ हाम्रो एकेन्द्र दाई उर्फ कुमार बस्नेत। ल तपाईँलाई चाहिँ हार्दिक बधाई तथा चाहिँ यस्तै यस्तै गर्दै रहनुहोस्, बस्नेत कुल देवताको चाहिँ नाम राख्नुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद, बधाई। ल यहाँ मधु दाई र अविरल बस्नेतको ल सम्मान।
माला मात्र लगाइदिनु।
ल ल ल ल म यहाँ खिचिदिन्छु। ल मधु दाईलाई ल ल उहाँको पनि के भन्ने, उहाँले नै अक्षय कोषकै होइन, ल उहाँलाई नै स्वैच्छिक अक्षय कोषमा राख्नुभएको उहाँलाई नै हार्दिक धन्यवाद, सम्मान व्यक्त गर्नुभयो।
बस्ने धराउनु भयो
ल दाजुभाइहरू भेटघाट हुने होइन, यही बेला हो, फोटो भिडियो होइन के के गर्ने। अब यो वर्षै पछि गराउनु पर्ने, एक वर्ष बिराएर चाहिँ दिवाली गर्छ भने अर्को वर्ष पिकनिक मात्र गराउने गर्नु पऱ्यो क्या है।
सबलाई ढाकेर पिकनिक गर्नु।
ल बाजासाजा बजाएर अब पूजासुजा भइसकेपछि नाच्न नि पऱ्यो नि त होइन। ल यही रमाइलो। अब थुमोको पालो आयो, ल थुमो पूजा गर्ने बलि दिने बेला भयो। अब यो चाहिँ अब भिडियोमा हाल्न मिलेन फेरि। मूल बोको त है ठुलो पो छ त, बोको र थुमो यो। ल अब पूजा सुरु हुन लाग्यो। मूल बोको र थुमो पछि अनि कसको आफ्नो हर्क बढाइ अनि यहाँ कसको आफ्नो भागको हुन्छ। मूल थुमो र बोको पर्साइरहनु भएको छ। नपर्सेसम्म चाहिँ यसलाई बलि दिन चाहिँ हुँदैन भन्ने चाहिँ विश्वास छ। पर्सिसकेपछि मात्रै अनि यसको हुन्छ। थुमोलाई चाहिँ पर्साउनलाई तयारी गरेर पूजाआजा गरेर अनि पर्सिसकेको छ। थुमो पर्छ्यो, अब बोकोलाई पर्साउनलाई चाहिँ
Of times and race, each shadow finds its quiet space. In the flow of light, a tender trace binds the soul to this serene place. Let it go, let it be,
Khulal बस्नेतको चाहिँ देवाली कुल पूजा हुन्छ।
like a river rolling free.
वर्षको एक वर्ष बिराएर हुन्छ। प्रत्येक 2 वर्षमा भने हामी यो पनौती नगरपालिका अन्तर्गत यो कपालकोटमा छ खुलाल बस्नेतहरूको चाहिँ यहाँ लगभग लगभग सर्लाहीदेखि आउनुभएको छ, हेटौँडादेखि भनौँ न आसपासका यस हाम्रो पुलाइनहरूमा हुनुभएका थुप्रोजना हुनुहुन्छ।
In the silence you will see the harmony of you and me.
लगभग 80 घर, 80-82 घरको चाहिँ सामेल हुन्छ यहाँ। अब यो मनोरम दृश्य हेर्दै हामी चाहिँ यहाँ ठ्याक्कै कुलदेवता पूजा पनि सक्यौँ।
The stars align, they softly hum,
अब यहाँ चाहिँ धमाधम आफ्नो बलि, अब आफ्नो धार्मिक परम्परा अनुसार बलि दिने, कसैले हर्क बढाइ के के गर्नुहुन्छ उहाँले दिनुभएको बलि सँगसँगै यहाँ पूजा प्रसादमा पनि एउटा चाहिँ मूल बोकोको चाहिँ प्रसाद हुन्छ।
telling secrets of where we're from. In the quiet, our hearts succumb
अनि त्यो प्रत्येक घरमा चाहिँ भाग लगाइन्छ र अनि थुमो हुन्छ, त्यसलाई चाहिँ यहीँ पकाएर चाहिँ हामी भोज जसरी खानपिन गर्छौँ।
to a rhythm eternal as the drum.
अरू सबै पाकिसकेको छ, अब सबैजना यहाँ बस्नु भएको छ।
Glimmers dance on the ocean's crest.
अनि एकदमै ठाउँ चाहिँ एकदमै रमाइलो छ है, एकदमै एक वर्ष बिराएर चाहिँ दाजुभाइहरूको चाहिँ सबैजना जमघट हुने यो एकदमै रमाइलो क्षण छ पनौती नगरपालिकामा।
Nature hums her song, no quest, a lullaby to draw in rest.
यसको सम्पूर्ण भिडियोहरू हामी चाहिँ अब काठमाडौँको दृश्यहरू चाहिँ अब हालिँदैन, किनभने त्यो त्यति राम्रो दृश्य देखिँदैन। अब हुन्छ, अब यो परम्परागत कुरा हो, तर कम हुँदै गएको छ। पहिला पहिला जस्तो धेरै बोकाहरू चाहिँ हुँदैनन् होइन। अब यस मूल बोको चाहिँ अलिक ठुलै हुन्छ, सबैको भागमा पर्ने भएर सबैजना हुनुहुन्छ। खानपिनको तयारी भइरहेछ, कोही बोका काटेर चाहिँ भाग लाउँदै हुनुहुन्छ, कोही मूल काटेर चाहिँ गर्दै हुनुहुन्छ। यही हो बस्नेत कुल देवताको चाहिँ कुलाल बस्नेतहरूको चाहिँ देवाली कार्यक्रम। अब यो वर्ष भयो, अब अर्को वर्ष हुँदैन, अनि आगामी वर्ष हुन्छ। प्रत्येकचोटि हामी आउँछौँ। हामी काठमाडौँदेखि आयौँ, अरू कोही सर्लाहीदेखि आउनुभएको छ दाइहरू, कोही हेटौँडादेखि, कोही कतादेखि आउनुभएको छ। यहाँको चाहिँ दृश्य हेर्दाखेरि चाहिँ यो दृश्यले चाहिँ लोभाउँछ क्या, यो मनमोहक दृश्यहरू। पनौती नगरपालिकामा यता फाँट छ, यता लोभलाग्दो फाँट छ, यता बस्ती छ, यो पौराणिक बस्ती छ, पौराणिक यो सहर हो यो पनौती। तपाईँहरू सबै हेरिदिनु होला है त। सरू होम गरेर अनि पूजा चाहिँ सक्ने हो क्या?
ए हामीले खाएको मान्छेले हुँदैन,
हुँदैन त्यहाँ।
सेल सेल खाएको।
ल 3 बज्यो, पूजा पनि सबै सकियो होइन। यहाँ अब प्रसाद वितरण काम भइरहेछ। अब यहाँ सबैले आफ्नो बलि दिएका बोका खसीहरू चाहिँ घर घर लगेर आफ्नो तरिकाले बनाएर खानुभयो होला। अब यो पूजाको प्रसादहरू वितरण हुन्छ। यहाँ सबैले लिएर आउनु भएको सबैको भागहरू लिएर गइसकेपछि अनि यहाँनिर सबैजना उपस्थित हुनुभएको पाहुना पाछा सबैजनाले चाहिँ खानाको व्यवस्था गरिएको छ। अनि त्यो खाना खाइसकेपछि चाहिँ अनि आजको कुलदेवताको देवाली समापन हुन्छ। यो ठाउँ चाहिँ भोलि चाहिँ आएर सबै यो सबैजना मिलेर सफा गर्नुपर्ने हुन्छ। यो ठाउँ चाहिँ एकदमै अब आज चाहिँ अवस्थित आज भोलि आएर सबै सफा गर्ने हाम्रै जिम्मा हो, हामीले नै सफा राख्नुपर्छ।
दाइ एउटा चम्मच दिनु।